सुन तस्करी प्रकरणमा कृष्णबहादुर महराका बाबु छोराको संलग्नता खुले तापनि नारायणकाजी श्रेष्ठको ढाकछोप आखिर किन, यसबारे सम्पूर्ण जानकारी। माओवादी नेता तानिन थालेपछि सुन तस्करी अनुसन्धानमा प्रधानमन्त्रीको निगरानी, प्रहरीलाई किन गरियो त बाइपास, यसबारे पनि सम्पूर्ण जानकारी। 1 क्विन्टल सुन पक्राउ परेका 18 जनाकै कल डिटेल्स निकालिँदै सुन तस्करी प्रकरणमा अहिले उच्च स्तरीय छानबिन समिति आवश्यक नभएको नेकपा माओवादी केन्द्रका नेता जनार्दन शर्माको भनाई। रवि लामिछानेले सुरु गरे चितवनमा महिलाका लागि निशुल्क बस सेवा। हाम्रो सरकार बनेपछि जनतामा नयाँ आशा फलाएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। आफूमाथि देशभरिको बारेमा सोच्नुपर्ने जिम्मेवारी आएको रवि लामिछानेको टिप्पणी। लम्की स्किनको उचित उपचारको माग गर्दै नेकपा एमालेको प्रदर्शन। जनार्दन शर्मा भन्छन्, छानबिन गर्न उच्चस्तरीय समिति आवश्यक छैन। र अन्तर्राष्ट्रिय ध्रुवीकरणको भूराजनीतिक प्रभाव नेपालमा पर्ने सङ्केत देखिएको प्रधानमन्त्री प्रचण्डको भनाई। कमजोरी स्वीकार गर्न नडराउने भन्दै प्रधानमन्त्री प्रचण्डले भने माओवादी पार्टी जस्तो पार्टी नै भएन। सभामुख छाडेका बाबुराम कोशीको आर्थिक मामिला मन्त्री बन्ने साँझ 5 बजे शपथ। यता सुन तस्करी प्रकरणमा के साँच्चै नेकपा माओवादी केन्द्रका नेताहरू फसेका हुन् त, यसबारे सम्पूर्ण जानकारी। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा कोही कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, अन्तत सुन तस्करी प्रकरणमा नेकपा माओवादी केन्द्रका नेता कृष्णबहादुर महराका बाउछोरा संलग्नता खुले तापनि नारायणकाजी श्रेष्ठले ढाकछोप गरेका छन्। सुन तस्करी प्रकरणमा माओवादी केन्द्रका उपाध्यक्ष एवं पूर्व सभामुख कृष्णबहादुर महराको संलग्नता खुले तापनि गृहमन्त्री नारायणकाजी श्रेष्ठले ढाकछोप गरेको खुलासा भएको छ। प्रहरीको विशेष अनुसन्धान ब्युरो सीआईबीले सुन तस्करीमा महरा र उनका छोरा राहुलको संलग्नता देखिएको प्रतिवेदन बुझाएको थियो। तर गृहमन्त्री श्रेष्ठले महरा बाउछोरालाई जोगाएर तस्करीमा संलग्न अन्य 9 अभियुक्त विरुद्ध मात्र मुद्दा अगाडि बढाउन निर्देशन दिएको प्रहरी स्रोतले दावी गरेको शिलापत्रले बताएको छ। गत 10 पुसमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भन्सारले जफत गरेको 9 किलो 11.524 ग्राम सुन छुटाउन महरा र उनका छोरा राहुलले शक्तिको दुरुपयोग गरेका थिए। भन्सार कर्मचारीले जफत गरिएको सुन छाड्न नमानेपछि अस्वाभाविक रूपमा लिलाम गराएर विमानस्थलबाटै बेचबिखन गराएको बुझिएको छ। इलेक्ट्रोनिक सिगरेट भेपभित्र लुकाएर ल्याइएको सो सुन बजार मूल्य 8 करोड 55 लाख रुपियाँ हुन्छ। भेपमा लुकाएर सुन ल्याउने चिनिया नागरिकले ह्वाङसँग महरा बाउछोराको सम्पर्क देखिएको र सुन प्रकरण पक्राउ परेपछि छुटाउन अस्वाभाविक रूपमा भन्सार अधिकारीहरूलाई दबाब दिएको प्रहरी अनुसन्धानले समेत खुलाएको जानकारी प्राप्त भएको छ। तर दर्शक महानुभावहरू, सुन तस्करीमा महराका बाउछोराको संलग्नता खुले तापनि नारायणकाजी श्रेष्ठले ढाकछोप गरेको बताइएको छ। दर्शकबिन, यता जनार्दन शर्माले छानबिन गर्न उच्चस्तरीय समितिको आवश्यक नभएको बताएका छन्। नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले सुन तस्करी प्रकरणको छानबिन गर्न उच्चस्तरीय समिति आवश्यक नरहेको बताएका छन्। अर्का उपमहासचिव वर्षमान पुन अनन्तले पनि सुन तस्करीको छानबिन गर्न उच्चस्तरीय समिति गठनको माग गरिरहेका बेला शर्माको यस्तो अभिव्यक्ति आएको हो। उपमहासचिव वर्षमान पुन अनन्तले प्रधानमन्त्री निवास बालुवाटारमा सोमबार बसेको पार्टी पदाधिकारी बैठकमा सुन तस्करी प्रकरण छानबिन गर्न प्रहरीको अपराध अनुसन्धानमा विज्ञ टोली, संघीय संसदीय समिति वा विशेष समिति बनाउन माग गरेका थिए। पार्टीको केन्द्रीय कमिटी बैठकमा सहभागी हुन कमलादी स्थित प्रज्ञा भवन पुगेका शर्माले सुन तस्करी प्रकरणबारे छानबिन गर्न समिति आवश्यक नपरेको उनले बताएका हुन्। उनले भने राजस्व अनुसन्धान विभागले अनुसन्धान गरिरहेको छ, किन चाहियो उच्चस्तरीय समिति प्रश्न गर्दै भने शर्माले सुन प्रकरणमा अनुसन्धानमा सहयोग गर्न नेकपा एमाले आग्रह समेत गरेका हुन्। उनले भने विपक्षीलाई आग्रह छ, छानबिन भइरहेको छ, छानबिन हुन दिनुहोस्, चित्त नबुझ्दा तपाईले उठाएको विषय फेरि उठाउला र उठ्ला। शर्माको यस्तो अभिव्यक्तिले माओवादी केन्द्रभित्रै सुन तस्करीको छानबिन गर्ने विषयमा दुई धार देखिएको छ। प्रतिपक्षी दल नेकपा एमाले उच्चस्तरीय समितिको माग गर्दै आएपछि सांसद बैठक समेत बस्न नसकेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता रवि लामिछानेले चितवनमा महिलाका लागि निशुल्क बस सुचारू गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले संघीय एवं सांसद रवि लामिछानेले महिलाका लागि चितवनमा आजदेखि निशुल्क ब्लू बस सञ्चालनमा ल्याएका हुन्। सांसदमा निर्वाचित भएको 100 दिन पुरा भएको सन्दर्भमा आज उनले ब्लू बस सञ्चालनमा ल्याएका हुन्। उनले बस सेवा सञ्चालनले जिल्लावासी महिलाहरूलाई सहज हुने विश्वास व्यक्त समेत गरेका छन्। मलाई थाहा छ बस सञ्चालन संघीय सांसदको काम हुँदै होइन, क्षेत्र अधिकार पनि होइन उनले भने, तर जनता, जनप्रतिनिधि र नीति निर्माताले सार्वजनिक यातायात कस्तो हुनुपर्दछ भन्ने सपना देख्नुपर्दछ। अझ सार्वजनिक सवारीमा महिलाहरूको सुरक्षा र प्राथमिकता कस्तो हुनुपर्छ भन्ने देख्नुपर्दछ र देखाउनु पर्दछ। रवि लामिछानेले भने। सभापति रवि लामिछानेले आजबाट एउटा बसबाट सुरुवात गरे तापनि भविष्यमा माग र उपयोग अनुसार स्थानीय सरकारसँग सामान्य गरी बस संख्या थप्ने बताएका छन्। उनका अनुसार 500 महिलालाई निशुल्क यातायात कार्ड उपलब्ध गराउने बताइएको छ। वैदेशिक रोजगारीका क्रममा विदेशीका नेपालीका लागि स्वदेश फर्काउन 100 दिनको रोजगारीको विज्ञापन खोलेको उनले जानकारी दिएका छन्। यसैबीच यस्तै विदेशमा रहेका नेपालीहरूलाई स्वदेश फर्काउने अभियानका क्रममा आफ्नो सचिवालयका लागि एकजना प्रमुख कार्यकारी अधिकृतका एकजना नियुक्त गरेको समेत बताएका छन्। आजबाट 65 वर्ष माथिका वृद्ध वृद्धलाई मोबाइल क्लिनिकको उपचार सेवा उपलब्ध गराउने र गम्भीर बिमारीलाई अस्पतालसम्म सहजीकरण गरिदिने उनको भनाइरहेको छ। चितवन जिल्लामा हरेक 4 महिनामा सार्वजनिक सुनवाई गर्ने जनाउँदै उनले भदौ 10 गते सार्वजनिक सुनवाई गर्ने उनले घोषणा गरेका हुन्। यस्तै सार्वजनिक शिक्षा सुविधाका लागि उनले कक्षा 11 र 12 का लागि नमुना कक्षा सञ्चालन गरेको जनाउँदै बाँकी विद्यालयहरू सुधार उन्मुख बनाउन लागि परिरहेको बताएका छन्। स्वास्थ्य चितवन अभियान सञ्चालन गर्ने जानकारी दिँदै निर्वाचन क्षेत्र नम्बर 2 का नागरिकलाई स्वास्थ्य बिमामा आबद्ध गराउने समेत उनले जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच यता हाम्रो सरकार बनेपछि जनतामा नयाँ आशा पलाएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो नेतृत्वको सरकार बनेपछि जनताले अपेक्षा गरेको बताएका हुन्। बुधबार केन्द्रीय कार्य समितिको बैठकलाई सम्बोधन गर्दै उनले माओवादीको नेतृत्वमा गठबन्धन सरकार गठन भएपछि सरकारको कार्यक्रम र गतिविधिबाट जनतामा नयाँ आशा पलाउने बताएका हुन्। देशको राजनीति जुन बिन्दुमा छ, हाम्रो पार्टी र आन्दोलनबाट जनताले आशा अपेक्षा गरेका छन्। हाम्रो पार्टीको नेतृत्व सरकार गठन भएपछि सरकारले अगाडि सारेका कार्यक्रम र गतिविधिबाट जनतामा नयाँ आशा पलाएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। जनताको आशा र भरोसालाई केन्द्रीय कमिटिको बैठकले जनताको त्यो आशालाई सङ्गठन र रूपमा गर्न नेता कार्यकर्तामाझ उनले आह्वान गरेका छन्। माओवादीमा नेता कार्यकर्ताको विशाल पंक्ति रहे तापनि पार्टी भने पार्टी जस्तो भइ नसकेको बताउँदै पार्टी पुनर्निर्माणको थालनी गर्नुपर्ने प्रधानमन्त्री प्रचण्डले बताएका हुन्। हामी नेता कार्यकर्ताको विशाल पंक्ति छ, तर पार्टी चाहिँ पार्टी जस्तो भइराखेको छैन। उनले भने यसलाई कम्युनिस्ट पार्टीको रूपमा पुनर्निर्माण बैठकबाट थाल्नु पर्दछ। केन्द्रीय कमिटिका सबैले गम्भीरताका साथ जिम्मेवार र अनुशासित रूपले पार्टी पुनर्निर्माणको ऐतिहासिक थालनीको सुरुवातमा सहयोग गर्नुहुनेछ भन्नेमा विश्वास छु, प्रधानमन्त्री प्रचण्डले बताएका छन्। उनले विगतमा केही कमजोरी भएको स्वीकार गर्दै पार्टी छिन्न भिन्न भएको बताउँदै उनले भने अब विगतमा हाम्रा कमजोरी केही भएका छन्, विगतमा जानु पर्यो, अब पुनः एकतामा जाँदैछौँ, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका हुन्। दर्शकबिन, यसैबीच यता लम्की स्किनको उचित उपचारको माग गर्दै नेकपा एमाले प्रदर्शन गरेको छ। मुलुकभर पशुमा फैलिएको लम्की स्किन रोगलाई महामारी घोषणा गरी रोकथाम नियन्त्रणका लागि उचित उपचारको व्यवस्थापन गर्नुपर्ने भन्दै नेकपा एमाले काठमाडौँ महानगरपालिका कमिटीले काठमाडौँमा प्रदर्शन गरेको छ। लम्की स्किन रोगका कारण हजारौं पशुको मृत्यु भएको र लाखौं पशुहरू प्रभावित हुँदा पनि रोकथामको कुनै पनि उपाय नअपनाएको भन्दै नेकपा एमाले महानगर कमिटीले आज काठमाडौँको माइतीघरमा प्रदर्शन गरेको छ। महानगर कमिटीले किसानलाई तत्काल बीमा उपलब्ध गराउनु पर्ने, क्षतिपूर्ति राहत र सहुलियत कर्जा उपलब्ध गराउनु पर्ने माग गरेका छन्। अखिल नेपाल किसान महासंघका अध्यक्ष प्रेम दंगलले छिटोभन्दा छिटो किसानहरूका गोठमा उपचार सेवा उपलब्ध गराउनु पर्ने भन्दै भीषण आन्दोलन समेत गरेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, माओवादी नेता तानिन थालेपछि सुन तस्करी अनुसन्धानमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले निगरानी गरेको खुलासा भएको छ। प्रहरीलाई किन बाइपास गरियो भनेर दर्शक महानुभावहरू यति बेला निकै चर्को आवाज समेत उठेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यता सभामुख छाडेका बाबुराम कोशीको आर्थिक मामिला तथा मामिला मन्त्रीमा बन्ने भएका छन्। साँझ 5 बजे शपथ हुने जानकारी प्राप्त भएको छ।